आजसम्म सत्यको लडाइँ लडेको मान्छे जो चाहिँ सिंहदरबारमा एक्लै लडिरहेको छु होइन, म के भन्छु भने म जो सत्य छ उसको साथमा छु।
ओहो। उम्,
र आजको दिनमा Harka Sampang is the only option.
उम्,
किन भन्दैछु, यो सारा नेपालीले त जेनजीसँग खडा भएको नेता आजको दिनमा को? I would like to ask all the media, जेनजीसँग उभिने को नेता थियो?
हो।
त्यो बेला सबै नेताहरू भागारा भाग, कोही प्लेन चढ्ने, कोही घर जल्ने, कोही गाडीमा दौडे। Where was the leader?
मभन्दा ठुलो, मभन्दा विद्वान ज्ञानी अरू मान्छे थुप्रै हजारौँ छन्, तर म एउटा सचेत नागरिक भन्छु।
हजुर
म आउँदाखेरि सबै साथीभाइहरू, शुभचिन्तकहरूलाई खुसी उत्साह प्राप्त भएको अनुभूति हुन्छ मलाई चाहिँ, होइन।
हजुर, राइट।
ल आउनुभएछ भन्नुहुन्छ, फोटो खिच्दाखेरि, होइन, फोटो खिच्दाखेरि कति स्नेह हुन्छ, होइन, सँगै फोटो खिच्नको लागि मलाई त्यस्तो उता लाग्दैन, तर पनि साथीभाइहरूलाई एउटा हौसला मिलोस्, उत्साह मिलोस्, खुसी मिलोस् भन्ने चाहन्छु नि, होइन।
अँ, हजुर। अँ, हजुर हजुर।
तपाईँहरूसँग वार्ता हुँदाखेरि तपाईँहरूको मिडियाबाट धेरै संसारको मान्छेहरूले, संसारभरि रहेका नेपाली भाषी मान्छेहरूले त यो आवाजहरू सुन्नुहुन्छ, देख्नुहुन्छ।
अँ, हजुर। अँ,
भनिसकेपछि श्रमदान भनेको निस्वार्थ श्रमदान गर्नुपर्दो रहेछ भनेर मेरो आवाज, मेरो मनका भावना, मेरो विचारहरू सम्प्रेषण हुन पाउँदा म चाहिँ खुसी लाग्छ।
हजुर हजुर
तर म पनि एकदमै यो श्रमदाता जति आउनु भएको छ त्यस्तै मान्छे हो।
हजुर।
म एउटा श्रम गर्छु, म पनि श्रमिक नै हो।
हजुर।
मलाई त्यस्तो ठुलो त केही लाग्दैन।
एउटा इक्जाम्पल तपाईँलाई म बताउँछु। तपाईँको आमा एउटा गुन्डाहरू आएर तपाईँको आमालाई रेप गरिरहेछन्, तपाईँ के गर्ने? तपाईँ के गर्नुहुन्छ? म सोध्छु सबैजनालाई, आफ्नो आमालाई रेप भइरहेछ, हजारौँ मान्छे आएर रेप गरिरहेछ भने छोरा के गर्ने? चुप लगाएर बस्ने, रमिता हेर्ने कि भागेर बस्ने? This is the example. When you यो देश भनेको हाम्रो माता हो क्या, माता।
मालिङ्गो काटिनी लैलै बिनायो बाजा, मालिङ्गो काटिनी लैलै बिनायो बाजा, करदैले कपेर एनी हजुर, करदैले कपेर एनी हजुर, भेटघाटै हुँदा नि लैलै बोलचालै भयो, भेटघाटै हुँदा नि लैलै बोलचालै भयो, लाउ माया हाँसेर एनी हजुर, लाउ माया हाँसेर एनी हजुर।
यो अज्ञानतामा बोल्नु भएको छ कि के हो मलाई लाग्छ।
उम्,
हर्क सम्पाङलाई गृहमन्त्री बनाउँदैन थियो, त्यो पनि भन्न चाहन्छु। सुदन गुरुङले हर्क सम्पाङलाई बुझेर गृहमन्त्री बनाउनु लग्नुभयो होइन, तर उहाँ बनेन नि होइन।
उम्, उम्, उम्,
हर्क सम्पाङ पनि बनेन, बन्नुको पनि कुनै एउटा प्रक्रियाहरू पनि थियो, राइट?
उम्, उम्,
यदि तपाईँले यो इन्टरनेसनल पोलिटिक्स बुझ्नुभयो भने आजसम्म नेपालको हरेक पोलिटिकल पार्टी र हरेक मिनिस्टर्सहरू या नियुक्तिहरू कुनै बाहिरको इसारामा बनेको छ ताकि उनीहरूलाई काम गर्नु सजिलो होस्।
उम्, उम्, उम्,
बस यति भन्छु, त्योभन्दा बढी भन्दिनँ। यति नेपालीले यति भए पनि बुझ्नुपर्छ। जहिले पनि गाउँको मान्छे भेट्छु नि, म सोध्छु तपाईँहरू के खान्छ भन्छ, कोदो खान्छ भन्छ, गाउँको सब्जी। म त भन्छु तपाईँहरू त कस्तो स्वर्गमा बसेको भन्छु।
उम्,
हेर्नु, हाम्रो त्यस्तो स्वर्गमा बसेको भाइ बहिनीहरू मरुभूमिको देशमा त्यो कस्तो खाना खाएर बसेर, त्यो कारण अर्को त्यसको इम्प्याक्ट म भन्छु।
उम्,
त्यसले गर्दा परिवार डिस्ट्रोय भयो, खानपानले उनीहरूको बडी डिस्ट्रोय भयो, मान्छेलाई हार्ट एट्याक भइरहेछ, स्ट्रोक आइरहेछ, किडनी फेलियर भएछ, कोलन क्यान्सर भइरहेछ।
उम्, उम्।
यो के हो? राज्यले कहिले यसको बारे यो देशमा सेमिनार कन्फरेन्स गर्यो, what is the impact of migration on the Nepalese people भन्ने? म त उहाँहरूको बारे त म 20औँ वर्षदेखि माइग्रेसनलाई एकदम क्लोजली हेरेको हुनाले यो देशमा कोही पनि नेता छैन, कोही पनि ब्युरोक्राट छैन, कोही छैन, पत्रकार पनि छैन जसले चाहिँ कामदारको लागि उनीहरूको समस्या या नेपालीको जुन चाहिँ 40 lakhs Nepali बाहिर भन्नुहुन्छ उनीहरूको बारे कसैले बोलेको छैन। म चाहिँ बोल्छु।
यति बेला हामीसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीको प्रभावशाली नेत्री, केन्द्रीय सदस्य समेत हुनुहुन्छ आशा लामा। आशा दिदी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
निरन्तर तपाईँ श्रमदानमा पनि आइराख्नु भएको छ यो कृतिको डाँडोमा। फेरि श्रम संस्कृति पार्टीको एउटा प्रभावशाली नेत्री भएर आफ्नो काम, आफ्नो यो पार्टीको प्रचार पनि गरिराख्नु भएको छ। के छ यो पार्टीमा लाग्नै पर्ने, अरूभन्दा यो पार्टी यो कारणले फरक हो भन्ने देखाउने कुरा चाहिँ के छ भनिदिनुहोस् त, ठ्याक्कै प्रश्न पारिदिनु।
ल, यो जेनजी आन्दोलनको बादमा मैले चाहिँ देखेको, प्रष्ट देखेको चाहिँ एउटै पार्टी हो जो चाहिँ देशको लागि उभिन्छ, उहाँ त्यो चाहिँ श्रम संस्कृति पार्टी हो।
हजुर।
त्यही कारण म आज यो 60 उमेर कटेर पोलिटिक्स जोइन गरेको छु विश्वासको साथ।
अब तपाईँलाई हामीले कहाँ देख्न पाउँछौँ त? आगामी संसदमा देख्न पाउँछौँ, नयाँ प्रतिनिधि सभामा? अब फागुन 21 गते निर्वाचन हुँदैछ, हामी माननीयको रूपमा तपाईँलाई देख्न पाउँछौँ अब श्रम संस्कृतिको तर्फबाट?
मलाई यसको बारे केही थाहा छैन, अध्यक्षज्यूले के भन्नुहुन्छ त्यसमै हो।
तपाईँ लड्न पनि तयार हुनुहुन्छ होइन? जनताको बिचमा जान तयार हुनुहुन्छ, जसरी श्रमदानमा जनतासँग घुलमिल भइराख्नु भएको छ तपाईँ।
त्यो चाहिँ हो, I am ready. मलाई इन्स्टेड म जनताको बिचमा जानु एकदमै इच्छुक छु के, त्यही कारण पनि म यो श्रम संस्कृति पार्टीमा आएको हो।
हजुर।
जनताको समस्या आजसम्म कसैले बुझेको छैन र तपाईँले विगतको दिनमा हरेक पोलिटिकल पार्टीहरूको भाषण सुन्नुहोस्, उहाँले कहिले पनि जनताले पाएको दुःख, मर्म, अन्याय, अत्याचारमा एक शब्द बोल्नु भएको छैन।
हो।
आज म यहाँ बसेर चाहिँ यही कुरा मात्रै बोल्छु, म देश र जनता बाहेक अरू कसैको कुरा म गर्दिनँ।
तपाईँको पार्टी अध्यक्षले चाहिँ एक हप्तामा 3 दिन स्कुल 4 दिन श्रम हामी काममा घोटाउँछौँ भनेर भन्नुभयो, हाम्रो सत्ता आयो भने त्यो सम्भव छ त? 3 दिन मात्रै स्कुल लगाउने, 3 दिन मात्रै पढाइ गर्ने, 4 दिन चाहिँ काम गर्ने, यो सम्भव छ? यो व्यवहारिक छ त भन्नुहोस् त ठ्याक्कै।
यो अहिलेको मोडर्न एडुकेसन सिस्टम हो, नेपालको मान्छेलाई थाहा छैन।
हजुर।
म यहाँलाई भन्छु एउटा इक्जाम्पल, युएईमा इन्जिनियर डक्टर पढेर जो काम गर्नु जानुहुन्छ नि, that is not enough.
हो हो हो।
There is another एउटा कोर्स हुन्छ, सबैजनाले गरेछ। जस्तो एउटा एचआरमा गयो भने एचआरको स्पेसल कोर्स पढ्नुपर्छ, ऊ एचआरको एमबिए गरेको पनि उसले छैन होइन, टेक्निसियन जो इन्जिनियरहरू हुन्छ उनीहरूको लागि पनि छ। सो तपाईँलाई थाहा छैन, अहिले संसारमा तपाईँको masters degree, MBA degree has no value until unless तपाईँले त्यो स्किल, त्यो जब रिलेटेड एउटा कोर्स गरेन भने। भन्नु खोजेको तपाईँको डिग्रीको के भ्याल्यु भएछ त? पढेर पनि you have to do that course. त्यस कारण हर्क सम्पाङज्यूले कुन, अब यो चाहिँ हाइली एडुकेटेडको कुरा गर्दैछु, हाइली एडुकेटेड मान्छेलाई पनि त्यो स्किल ट्रेनिङ गर्नुपर्छ भनेपछि अब बुझ्नुहोस्, एउटा नर्मल स्टुडेन्ट छ who is not academically good, त्यो बच्चाले के गर्ने? त्यो आइरन गेट 10 क्लास भारी बोकी बोकी घोटी घोटी उसको एउटा प्राइम टाइम वेस्ट गर्ने, because म त एकाडेमिकली कुनै ठाउँमा एक्सेल गर्दैन नि।
मान्छे ओभरअल हाम्रो शिक्षा प्रणाली नै परिवर्तन गर्नु जरुरी छ।
गर्नुपर्छ।
यो घोकन्ते शिक्षा, सैद्धान्तिक शिक्षा, थोरोटिकल ज्ञान मात्रै भयो, नलेज मात्रै भयो, प्र्याक्टिकल्ली व्यवहारिक रूपमा केही कार्यान्वयन हुने नहुने भयो होइन?
यो एडुकेसन सिस्टम चाहिँ जसको दिमाग छ नि, who can memorise, उनीहरूको लागि चाहिँ पर्फेक्ट हो।
हो।
तर यहाँनिर how many people have that brain, that memory power strong छ, उसले एक्सेल गर्नु। डक्टर इन्जिनियर एउटा स्कुलमा भनौँ, how many school एउटा क्लास 10 बच्चामा पास गर्ने बच्चाहरूभित्र how many people goes as doctor and engineers? भन्नु खोजेको त्यो मास जनतालाई रियल एडुकेसन पाएन नि त। त्यस कारण हर्क सम्पाङज्यू is much ahead. म भन्छु हर्क सम्पाङजी सयौँ वर्ष अगाडिको सोच राख्नुहुन्छ के, त्यसै कारण मान्छेले विश्वास लाग्छ।
दूरदृष्टि भएको भिजनरी लिडर हो। त्यसो भए तपाईँ त स्मार्ट लिडर भन्दै हुनुहुन्थ्यो होइन?
यस, त्यसै कारण मान्छेले बुझ्यो। म त smart, he is a smart leader.
भनेपछि के छ, हर्क साम्पाङकै नेतृत्वमा यो देश अगाडि बढ्ने अथवा हर्क साम्पाङ नै एकमात्र विकल्प हो त अब?
मलाई सोध्नु भयो भने चाहिँ he is the only option, विकल्प हो। तर मैले अहिले पनि म ट्याक्सीमा आउँदा ड्राइभरसँग त्यही कुरा गरिरहेको थिएँ, उहाँले पनि भन्छ यो राम्रो यो।
हो।
त्यहाँबाट म के भन्न चाहन्छु यहाँलाई भने, हामीले जुन चाहिँ सरासर हेर्छु नि पोलिटिक्स र मिडियामा सुन्छु या एकअर्काले बोलेको सुन्छु, विज्ञहरूले विश्लेषण गरेको सुन्छु, त्यो के हो?
हो हो
त्यो उहाँले जानेको बुझेको अनुसारले विश्लेषण गर्नुभएको होइन। त्यसै कारण उहाँलाई जो मान्छे मनपर्छ उहाँको बारे बोल्नुहुन्छ।
हो हो
तर म चाहिँ आजसम्म सत्यको लडाइँ लडेको मान्छे, जो चाहिँ सिंहदरबारमा एक्लै लडिरहेको छु होइन, म के भन्छु भने म जो सत्य छ उसको साथमा छु।
हो हो।
र आजको दिनमा Harka Sampang is the only option. किन भन्दैछु, यो सारा नेपालीले त जेनजीसँग खडा भएको नेता आजको दिनमा को? I would like to ask all the media, जेनजीसँग उभिने को नेता थियो?
हो।
त्यो बेला सबै नेताहरू भागारा भाग, कोही प्लेन चढ्ने, कोही घर जल्ने, कोही गाडीमा दौडे। Where was the leader? आज त्यो लिडर फेरि आउने हाम्रो अगाडि।
तर हर्क साम्पाङले हेर्नुहोस् त, यतिसम्म पदको लालच देखाउनु भयो, प्रधानमन्त्री नभएसम्म म त धरा नै फर्किन्न भने जस्तो गरेर साह्रै त्यो त्यसरी देखाउनु, त्यो ढङ्गको लोभ लालच चाहिँ देखाउनु हुन्थेन भन्ने पनि कुरा गरे नि त फेरि कतिपयले।
म एउटा कुरा के भन्छु भने, ओके, म ल ल ल कचे, ओके, एउटा इक्जाम्पल तपाईँलाई म बताउँछु।
मलाई प्रधानमन्त्री नभई हुँदैन भने जस्तो कुरा गर्नुभयो भन्ने कुरा पनि आयो नि, के हो यो?
तपाईँको आमा एउटा गुन्डाहरू आएर तपाईँको आमालाई रेप गरिरहेछन्, तपाईँ के गर्ने? तपाईँ के गर्नुहुन्छ? म सोध्छु सबैजनालाई, आफ्नो आमालाई रेप भइरहेछ, हजारौँ मान्छे आएर रेप गरिरहेछ भने छोरा के गर्ने? चुप लगाएर बस्ने, रमिता हेर्ने कि भागेर बस्ने?
This is the example. When you यो देश भनेको हाम्रो माता हो क्या, माता, we have to protect. र हर्क सम्पाङले जुन गर्यो नि त्यो बेलामा म भन्छु हामी सबै नेपालीले उहाँलाई सल्युट गर्नुपर्छ।
ए भन्नाले देश अप्ठ्यारो परिस्थितिमा उहाँले सम्हाल्न खोज्नुभयो, नेतृत्व लिन खोज्नु भयो, हामीले त्यसरी बुझ्नु पर्यो।
लिनु
पदको लोभ देखाउनु भएन उहाँले भन्ने।
त्यो पदको लोभ हो, त्यो पदको लोभ हो। आफ्नो आमा रेप हुँदैछ अरे, छोराले त्यो गुन्डाहरूसँग लड्नु जाँदैछ भनेपछि त्यो के छोरा आफ्नो वीरता देखाएको कि आमालाई बचाउनु खोजेको? तपाईँले जुन पदको लोभ भन्छ नि उहाँलाई के
होइन, मैले भने होइन, कमेन्टहरू प्रतिक्रिया त त्यसरी पनि आयो नि।
यो होइन, यस्तो न्यारेटिभहरूलाई चेन्ज। आज यदि नेपालीहरू आफ्नो देश बचाउनु चाहनु छ भने हरेक मिडियालाई म भन्छु यस्तो खालको न्यारेटिभलाई बन्द गरिदिनुहोस्। हर्क चम्पाङलाई पोजिटिभली किन हेर्नुहुन्न? उहाँ एउटा नेपालको एउटा एक्लो छोरा जसले चाहिँ त्यो बेलामा जब देश ढलमलिरहेको बेलामा अगाडि बढेर मलाई प्रधानमन्त्री बना म देश सम्हाल्छु, को थियो भन्नु न। अब मिडियाले पनि यस्तो शब्द भन्नु हुँदैन, म भन्छु, किनभने तपाईँले जुन यस्तो शब्द रिपिट गर्छ नि मान्छेको मनस्पटलमा त्यही जान्छ। यो प्रधानमन्त्री हुनु खोजेको कि खोजेको होइन नि त, त्यो त ऊ त देश सम्हाल्नु खोजेको। यो न्यारेटिभ चेन्ज गर्नुपर्छ अब।
बालेन अगाडि आएन फेरि, होइन?
हजुर,
बालेनले चाहिँ आँट गर्ने, हर्क साम्पाङले चाहिँ यो अप्ठ्यारो परिस्थितिमा म नेतृत्व गर्छु, म देशलाई होइन सही बाटोमा सही ट्र्याकमा हिँडाउँछु भन्नुभयो। तर बालेन शाह चाहिँ लुकेको लुकै गुप्तवास बसे जस्तो भयो होइन त्यो बिचमा।
अब यो चाहिँ जनताले मूल्याङ्कन गर्नुपर्छ कि एउटा चाहिँ धरानबाट कुद्दै आएर मलाई प्रधानमन्त्री बनाइदेऊ म देश सम्हाल्छु भन्यो, र जुन चाहिँ जेनजीको एउटा आइकन थियो नि त, उहाँ त आइकन हो नि, बालेन त आइकन हो नि, उहाँ चाहिँ किन चुप लाग्यो?
हो।
यो प्रश्न अब बालेनलाई सोध्नु, why were you silent? तपाईँ किन साइलेन्ट बस्यो जब देशमा उथल पुथल भएको बेलामा? त्यो प्रश्न उहाँलाई किन सोध्दैन? किन म एउटा प्रश्न गर्नु चाहन्छु, बालेन एक्सेसेबल छैन, मिडियाको एक्सेसेबल छैन, जनताको एक्सेसेबल छैन, भेट्नु सक्दैन, मिडियाले भेट्नु सक्दैन उहाँलाई, जनताले बोल।
हो, बोल्न चाहनुहुन्न उहाँ। हामी जस्तो तपाईँ जस्तै उनी पनि मानव एकछिनलाई श्रमदान आयो, के छ मानव काम के कस्तो भइरहेछ भने हेर्दै नहेरी उनी आफ्नो काममा लाग्छन्।
अन्त त्यस्तोलाई तपाईँले लिडर मान्ने? अब let me ask you, के तपाईँ लाग्छ कि he is fit to be the leader of this nation? छ त भन्नु न, बोल्नु पर्यो मान्छेले। आशा लामाले या श्रम संस्कृति पार्टीहरूलाई मात्रै प्रश्न गर्ने होइन नि, अब उहाँलाई पनि प्रश्न गर्नु पर्यो, अरूलाई पनि सोध्नु पर्यो।
प्रश्न गर्दा बोल्दै बोल्दैनन् त के प्रश्न गर्नु उहाँसँग?
अनि
तपाईँ त आफ्नो जवाब, तपाईँ जवाबदेही भइराख्नु भएको छ, अकाउन्टेबल हुनुहुन्छ तपाईँले।
we are accountable.
आफ्नो कसैले प्रश्न गर्यो त्यसको जवाब दिएर हिँड्नु भएको छ, उनी त जवाबै दिँदैनन्, मिडियाबाट भाग्छन्, बोल्दै बोल्दैनन्, स्ट्याटस लेख्छन्, त्यहीबाट शासन गर्छन् भन्छन् क्या।
अन्त तपाईँहरूले अब ओके, त्यसमा त तपाईँ मिडियाले के भन्नुहुन्छ त? मिडियाले आफ्नो मूल्याङ्कन गर्ने कि नगर्ने? आज मलाई प्रश्न गर्दा यहाँले मूल्याङ्कन गर्ने कि नगर्ने? मिडियाको पनि त दायित्व होइन, तपाईँहरू पनि त चौथो अङ्ग होइन यो देशको। अब म यहाँ बसेर के भन्छु भने, मलाई हरेक प्रश्न गर्नुभन्दा अगाडि अर्को पार्टीहरूको पनि कसको बारे मलाई सोध्नुहुन्छ नि, मिडियाले पनि उनीहरूको बारे मूल्याङ्कन गर्नुपर्छ अनि मात्रै प्रश्न गर्ने पर्छ। अब म भन्छु किन मिडियाले पनि एक तरिकाले एउटा न्यारेटिभ त्यसलाई मात्रै रिपिट गरिरहेको। यस्तो प्रश्न मलाई हजारचोटि आइसक्यो,
यस्तो भाष्य सिर्जना गर्नु गलत हुन्छ भन्न खोज्नु।
गलत। Because यसले गर्दा मान्छेको तपाईँले के गरिरहेछ भने नि एउटा मासलाई फिड गरिरहनु भएको छ, बुझ्नुभयो? हर्क सम्पाङ पदको लोभ गर्यो भन्ने कुरा, this is wrong, यो रङ न्यारेटिभ। उहाँ पदको लोभ गर्ने जो मान्छे दिन रात 24 घन्टा मेयर बनेको दिन त दिन रात ढुङ्गा बोकिरहेछ, त्योभन्दा अगाडि पनि लडाइँ गरिरहेछ।
होइन, पदको लोभै गरे भयो भने त 6 महिनाको लागि प्रधानमन्त्री किन हुन्छ भन्थ्यो होला होइन? त्यतापट्टि पनि तर्क त आउला नि।
उहाँले त मेरो देश जुन धरातलमा त्यो बेला उभिरहेको थियो त्यसलाई सम्हाल्नुको लागि खोज्नु भएको, पदको लागि थिएन। र त्यो आज उहाँले बोलेको कुरा सत्य हुँदैछ, किनभने जुन चाहिँ जेनजीले गरेको मागहरू कुनै पुरा भएको छैन।
हो, अहिले जस्तो राष्ट्रसभामा बाढी पहिरो जान थाल्यो सुमनापछि, अहिले सन्तोष परियारले पनि पार्टी छाडे, शुक्रबार त्यो घोषणा गरे, अरू पार्टीसँग मिल्न खोजे। के गर्नु भन्नाले यसलाई कसरी हेर्नुभयो? श्रम शक्ति पार्टी पनि यसरी पहिरो जाने त होइन भन्ने हिसाबले कतिपयले चिन्ता पनि व्यक्त गरेका छन्, कसरी हेर्नुभयो?
ओके ओके, उहाँहरू अहिलेसम्मको जति पनि पोलिटिकल पार्टी बनेको छ त्यो सबै एउटा आफ्नो पोलिटिकल एजेन्डा लिएर आउनु भएको, तर हर्क सम्पाङको संस्कृति पार्टी मात्रै आफ्नो मायालाई माटो गरेर जोइन भएको। यो त उहाँले नै भन्नुभएको छ, this is not a party, यो भनेको महाअभियान हो। त्यसै कारण यो शब्दहरू पनि म चाहन्छु सबैजनाले बुझ्नु जरुरी छ। हामीले त धेरै बुझेको छु, तर म आज चाहन्छु कि हरेक नेपाली जनताले बुझ्नु पर्यो, आफ्नो माटोको रक्षा गर्नु हरेक नेपालीको दायित्व हो, हर्क सम्पाङ र श्रम संस्कृति पार्टीको होइन।
अस्ति जेनजी अगुवा एकजना अभियन्ता सुदन गुरुङले हर्क साम्पाङ जस्तो व्यक्ति प्रधानमन्त्री, हर्क साम्पाङ जस्तो व्यक्ति चाहिँ गृहमन्त्री भएको भए अहिले अवस्था अर्कै भइसक्थ्यो, अहिलेको गृहमन्त्री ओमप्रकाश अर्यालले खोइ जेनजीको मागहरू सम्बोधन गर्ने दिशातर्फ कुनै कदम चाल्नु भएन। मैले त हर्क साम्पाङलाई नै गृहमन्त्रीको लागि सिफारिस गरेको थिएँ, बेलुका तर फट्ट कताबाट ओमप्रकाश अर्याल गृहमन्त्री भएर निस्किए भन्ने कुरा गरे। बिस्तारै हर्क साम्पाङलाई जेनजीहरूले पनि बुझ्न थाले हो अथवा कसरी हेर्नुभयो त्यो कुरालाई?
बुझ्नु थाल्यो होइन?
हर्क साम्पाङ गृहमन्त्री भएको भए अवस्था परिवर्तन हुन्थ्यो, यही अवस्था हुन्थेन, अथवा गृहमन्त्रीको यो ढङ्गको बदनामी हुन्थेन?
100%।
कसरी हेर्नुभयो तपाईँले?
अब यहाँलाई यो अज्ञानतामा बोल्नु भएको छ कि के हो मलाई लाग्छ। हर्क सम्पाङलाई गृहमन्त्री बनाउँदैन थियो, त्यो पनि भन्न चाहन्छु। सुदन गुरुङले हर्क सम्पाङलाई बुझेर गृहमन्त्री बनाउनु लाग्नुभयो होइन, तर उहाँ बनेन नि होइन। हर्क सम्पाङ पनि बनेन, बन्नुको पनि कुनै एउटा प्रक्रियाहरू पनि थियो, राइट? यदि तपाईँले यो इन्टरनेसनल पोलिटिक्स बुझ्नुभयो भने आजसम्म नेपालको हरेक पोलिटिकल पार्टी र हरेक मिनिस्टर्सहरू या नियुक्तिहरू कुनै बाहिरको इसारामा बनेको छ ताकि उनीहरूलाई काम गर्नु सजिलो होस्। बस यति भन्छु, त्योभन्दा बढी भन्दिनँ। यति नेपालीले यति भयो भने बुझ्नुपर्छ।
यो सरकार त्यसो भए परिचालित नै हो।
100%। तपाईँहरू यस्तो प्रश्न गर्दा युएई त 50 वर्ष मात्रै भयो के एकीकरण भएको, आज वर्ल्डको टप 3 कन्ट्रिजमा एउटा कन्ट्री बन्यो, त्यो कसरी बन्यो? अब म चाहन्छु नेपाली पत्रकारहरूलाई पनि अरू विकसित देश कुन आधारमा बन्नु सक्यो र त्यही आज त्यो त मरुभूमि थियो, ओके, तर यो देश माने नेचुरली ब्लेस्ड है, त्यस्तो देश आज बन्जार बनेर गएको छ। खेत हेर्नु, तपाईँले गाउँतिर नजर कुदाउनुहोस् त, हेर्नुहोस् त।
गाउँ खाली हुँदै गएका छन्, खण्डहर बन्दैछन् खेतीयोग्य जमिनहरू।
म त रुखो छु, अन्त म त जहिले पनि गाउँको मान्छे भेट्छु नि, म सोध्छु तपाईँहरू के खान्छ भन्छ, कोदो खान्छ भन्छ, गाउँको सब्जी। म त भन्छु तपाईँहरू त कस्तो स्वर्गमा बसेको भन्छु। हेर्नु, हाम्रो त्यस्तो स्वर्गमा बसेको भाइ बहिनीहरू मरुभूमिको देशमा त्यो कस्तो खाना खाएर बसेर, त्यो कारण अर्को त्यसको इम्प्याक्ट म भन्छु। त्यसले गर्दा परिवार डिस्ट्रोय भयो, खानपानले उनीहरूको बडी डिस्ट्रोय भयो, मान्छेलाई हार्ट एट्याक भइरहेछ, स्ट्रोक आइरहेछ, किडनी फेलियर भएछ, कोलन क्यान्सर भइरहेछ। यो के हो? राज्यले कहिले यसको बारे यो देशमा सेमिनार कन्फरेन्स गर्यो, what is the impact of migration on the Nepalese people भन्ने? म त उहाँहरूको बारे त म 20औं वर्षदेखि माइग्रेसनलाई एकदम क्लोजली हेरेको हुनाले यो देशमा कोही पनि नेता छैन, कोही पनि ब्युरोक्राट छैन, कोही छैन, पत्रकार पनि छैन जसले चाहिँ कामदारको लागि उनीहरूको समस्या या नेपालीको जुन चाहिँ 40 लाख नेपाली बाहिर भन्नुहुन्छ उनीहरूको बारे कसैले बोलेको छैन। म चाहिँ बोल्छु।
तपाईँको पार्टी अध्यक्षलाई ढुङ्गे मेयर पनि भन्छन्, ढुङ्गा बोकेर यो देश विकास हुन्छ, विज्ञान र प्रविधि यत्रो चमत्कार भइसक्यो, खालि ढुङ्गा ढुङ्गा भन्छ, धुलो मैलो मात्रै भन्छ, यसरी देश विकास हुन्छ भनेर पनि कतिपयले भन्छन् क्या।
त्यो कसले बोलिरहेछ? त्यो मान्छेको पहिला प्रोफाइलमा गएर हेर्नुहोस् त, फेक प्रोफाइल छ।
कसरी हेर्नुभयो?
त्यसको कुरालाई हामीले विश्वास गर्ने जो परिचालित के म भन्दिनँ, तर आइडी म जहिले पनि जसको नेगेटिभ कमेन्ट आउँछ नि, म सबभन्दा पहिला चाहिँ कमेन्ट गर्नेको प्रोफाइल हेर्छु, it's a fake profile.
त्यो परिचालित पात्र पुराना जलका झोले कार्यकर्ता भन्न खोज्नुभयो तपाईँले?
त्यसै कारण त्योसँग हामीलाई मतलब छैन,
तपाईँको पार्टी अध्यक्ष चाहिँ मुख अलिक धेरै चलाउँछ पनि भन्छन् नि कति।
चलाउनै पर्यो। त्यति नचलाए त अहिले त सुध्रिँदैन, अझै नबोलेको भए त कहाँ सुध्रिन्थ्यो। अहिले यतिका सारा लाखौँ लाखौँ जुन हर्क सम्पाङज्यूको श्रम संस्कृति पार्टीमा जुन जोइन भएको छ नि, उहाँले बोलेर उहाँको हरेक शब्दमा एकदमै मिनिङफुल छ हरेक शब्द। मान्छेले बुझ्दैन, यहाँको मान्छेलाई त कस्तो शब्द सुन्ने बानी छ, नेताले सिङ्गापुर बनाउँछु, ट्रेन ल्याउँछु, पानी जहाज चलाउँछु भन्ने शब्दमा मक्ख पर्ने बानी छ। तर हामी त्यो जुन चाहिँ हिजोको एउटा त्यो सपना जस्तो दुनियाँमा बसेको नेपालीलाई चाहिँ हामीले जगाउनु खोजेको छु। तर मान्छेले मिठो सपना देख्ने मान्छे यति छिटो जाग्नु खोज्दैन के, but it is slowly taking एक्सनमा गइरहेछ। अहिले हेर्नु कतिजना यही जङ्गलमा हेर्नु कतिजना मान्छेहरू आउनु भएको छ, त्यस्तो त नेपालभरि चलिरहेछ।
मान्छे हर्क साम्पाङको भिजनलाई मान्छेहरूले बिस्तारै बुझ्दैछन्।
बुझ्नै पर्छ, देश बचाउने। मैले एउटा प्रश्न गर्न चाहन्छु, नेपाली जनतालाई आफ्नो देश बचाउने हो कि आफ्नो पार्टी बचाउने? त्यो नेपाली जनतालाई छोडिदिउँ। हामी हाम्रो कर्तव्य, हाम्रो काम, हाम्रो कर्तव्य, देशप्रतिको माया हामी जे देखाउँछौँ हामी गर्छौँ र जनताले जे चाहन्छ उहाँहरू गरोस्।
तपाईँको पार्टीलाई फेरि जातिवादी पनि भन्छन्, खोइ सीमित समुदायले मात्रै त्यहाँ हालिमुहाली गर्न थाले, खोइ त अरू समुदायको प्रतिनिधित्व पनि भनेका छन्।
अनि ओके, तपाईँहरूले यो प्रश्न गर्दा मिडियालाई म सोध्छु, तपाईँले कहीँ देख्नु भएको छ हर्क सम्पाङजीले लेख्नु भएको this party is only for this limited people भनेर देख्नु भएको छैन?
के भन्नुहुन्छ तपाईँ?
मलाई यहाँ तेर्साइदिनुहोस् अनि यो प्रश्नको जवाब दिन्छु र अब म दिँदैन। अब
होइन, मान्छेहरूले त्यसो भन्नेहरूलाई के छ जवाब तपाईँको?
फेक आइडीले भनेको कुरा तपाईँले यो इन्टरभ्यूमा मलाई तेर्साउने मान्छे कसले भनेछ बताउनु न। You have to now say the names.
मान्छे यो पार्टीमा आउनलाई कसैलाई रोकटोक छैन, खुला किताब जस्तो हो यो पार्टी। त्यसो भए होइन, सबैले पढ्न सक्छन्, सबै आउन सक्छन्, भित्र आउन सक्छन्, जिम्मेवारी सम्हाल्न सक्छन्, क्षमता अनुसार अगाडि बढ्न सक्छन्।
एकदम। अहिले यहाँले त काठमाडौँको मात्रै इन्टरभ्यू लिएर बसिरहनु भएको छ नि, त्यसै कारण यहाँले सीमित जुन चाहिँ एउटा मान्छेहरू देख्नु भएको छ।
होइन, मेरो कुरा होइन है, पब्लिकको कुरा, कतिपयले भनेको कुराहरूलाई मैले त्यो प्रतिनिधित्व गरेर म माध्यम भएर सोधिराखेको छु।
त्यो फेक आइडी। ल मैले यहाँलाई अबदेखि भन्छु, प्लिज त्यो कमेन्ट गर्नेको आइडी हेर्नुहोस्, प्रोफाइल हेर्नुहोस्, they all fake IDs. So I don't want to talk about fake IDs. मैले त ब्लक गर्छु डाइरेक्टली।
मान्छे यो देशको नेतृत्व गर्ने अवसर, त्यो बागडोर सम्हाल्ने त्यो अवस्थामा हर्क साम्पाङ पुग्नुहुन्छ त?
न यहाँले जुन प्रश्न गर्नुभएको छ it's a very, तपाईँले डाउटफुल क्वेसन गर्नुभएको छ होइन, that's a doubtful नि, तपाईँले भन्नु खोज्यो मैले बुझ्छु। तर म भन्छु जो चाहिँ देशको माया गर्ने हरेक संस्कृति पार्टीको के अरे भने के अरे श्रमदाताहरू हुनुहुन्छ नि, तपाईँले उहाँलाई सोध्नुहोस्, यस उहाँ नै हो भन्छ, म पनि उहाँ नै हो भन्छु,
मान्छे अब प्रधानमन्त्री अथवा राष्ट्रपति कार्यकारी जो भन्नाले त्यो अवस्था, त्यो व्यवस्था, त्यो शासन प्रणाली आयो भने हर्क साम्पाङ नै त्यसको प्रमुख दावेदार हुन्, उहाँ त्यहाँ पुग्नुहुन्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ।
100%।
के परिवर्तन हुन्छ नेपाली जनतामा? देशलाई के फाइदा हुन्छ? हर्क साम्पाङले यो देशको नेतृत्व गर्यो भने फाइदा के हुन्छ?
ओके, त्यसको लागि ल ल त्यसको लागि म एउटा ट्रेलर त देखाउनु पाउँछु होला नि त, ट्रेलर देखाउनु पऱ्यो होइन।
के परिवर्तनको महसुस गर्छन्?
तपाईँहरू सबै मिडियालाई म एकचोटि धरान जानुहोस् भन्छु, त्यो एउटा सानो सहरलाई कसरी उहाँले ब्युटिफुल बनाउनु, कतिवटा पार्क्सहरू बनाउनु भएको छ, त्यो एकचोटि हेर्नु न। खोकनाको पानी ल्याउनु भएको छ। हर्क सम्पाङजीले गरेको काम आजसम्म कुनै मिडियाले, नेसनल मिडियाले देखाउनु भएको छैन। यो के हो तपाईँलाई लाग्छ?
किन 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 देखाएन तिनीहरूले?
यो this is कार्टेलिङ। यो त मलाई पनि त्यस्तै भएको, यो म बुझ्छु नि त। राज्यको एउटा यस्तो ताकत छ कि उनीहरूले राम्रो मान्छेलाई जहिले पनि अन्धकारमा राख्नु भएको छ, उज्यालोमा ल्याउनु भएको छैन। तर हेर्नुहोस्, हाउडे मान्छे बोल्नु पनि नजानेको, गर्नु पनि जीवनमा केही गरेको छैन, उसको इन्टरभ्यू लिएको लिएको। यसको पनि प्रश्न हामी गर्छौँ, यो देशमा मिडियाले किन सीमित मान्छेको मात्रै इन्टरभ्यू लिन्छ, नेसनल टेलिभिजनको कुरा गर्छु, एकदम विभेदकारी।
के विभेदकारी देखिए उनीहरू?
यो त म यहीँ भन्छु,
किन किन हर्क साम्पाङलाई विभेद गर्नुपर्ने कारण के छ उनीहरू?
because he is very powerful.
ए
उहाँले नेसनल मिडियामा आएर दुई चारवटा बोल्यो भने नेपाल सबै उहाँको हुन्छ। यहाँनिर त्यो खोक्रो भाषण गर्नेलाई मात्रै प्लेटफर्म दिएको हो नि त। हामी यो सत्य किन बिर्सिन्छौँ?
भन्नाले हर्क साम्पाङलाई अगाडि बढाउन उनीहरू चाहँदैनन्, त्यो हो।
आशा लामा एउटा अभियन्ता हुँदा त चाहेन भने अब एउटा पोलिटिकल पार्टी हर्क साम्पाङ हो त झनै यो देश हाँक्नेमा आउनु भएको छ, मलाई त झन् किन गर्थ्यो होला? सबै पोलिटिकल पावरले आज ध्रुवीकरण भएको देख्नु भएको छैन, त्यो किन हो त? कोसँग डराएर हो? हिजो आफ्नै जसको घर जल्यो, पैसा जल्यो, उनीहरूले एकअर्कासँग डराएको होइन, एउटै शक्तिसँग जहाँ छ यो भने श्रम संस्कृति पार्टी।
हर्क साम्पाङ अगाडि नबढोस् भनेर केही सीमित मिडियाहरू लागे, त्यस्तो लाग्यो तपाईँलाई?
यो आजको इतिहासमा, यहाँले इतिहास पनि पढ्दै जानुहोस्, जब जब यो विकल्प एउटा खोजेर कुनै पार्टी आछ, राज्यले उनीहरूलाई टुक्रा टुक्रा गरेको इतिहास हाम्रो अगाडि छ।
हो। अब अन्त्यमा जाँदा कति सिट आउँछ हर्क साम्पाङ नेतृत्वको तपाईँहरूको श्रम संस्कृति पार्टीको? फागुन 21मै चुनाव भयो भने त चुनावमा भिड्ने होला।
यदि
अघि त मैले तपाईँलाई पनि माननीयको रूपमा हामी देख्न पाउँछौँ कि पाउँदैनौँ भनेर सोधिसकेँ।
मेरो कुरा ल यति चाहिँ म भन्छु, यदि नेपाली जनताले नेपाली आमालाई माया गर्नुहुन्छ भने चाहिँ यो देशको हरेक कुना काप्चाबाट भोट चाहिँ हर्क सम्पाङजीलाई नै जानुपर्छ, त्यति भन्छु।
कति सिट आउँछ तपाईँहरूको? ए
आज हामी श्रमदान स्थलमै आइरहेका छौँ र श्रमदान स्थलमा श्रम गर्नको लागि देश श्रमले नै बन्छ, श्रम गर्नुपर्छ भनेर धेरै व्यक्तिहरू अहिले पछिल्लो समय जुटिराख्नु भएको छ। हिजोका व्यक्तिहरूलाई हिजोका दलहरूले आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो नगर आफै बनाउँछु भनेर उहाँहरूले बोले तापनि बोलीमै सीमित रहेको थियो भने अहिले पछिल्लो समयमा आइसकेपछि जो हर्क साम्पाङ धरानको मेयर भएर आइसकेपछि धरानदेखि सुरु गरेको श्रमदान अहिले देशभरि नै अहिले श्रम अभियान चलिरहेको अवस्था छ र यसै सन्दर्भमा हामी श्रमदान स्थल आइपुग्दाखेरि यहाँनिर देखिराख्नु भएको छ चर्चित व्यक्ति, सायद उहाँलाई नचिन्ने र नदेख्ने व्यक्ति सायद कोही हुनुहुन्न होला। उहाँको गीतहरू यस्ता यस्ता गीतहरू छ, कालजयी गीतहरू, उहाँको गीतहरू यति मिठा मिठा गीतहरू छन् र उहाँसँग आज हामी कुरा गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ जितेन्द्र राई, गायक तथा सङ्गीतकार जितेन्द्र राई। जितेन्द्र सर, यहाँलाई स्वागत छ, नमस्कार हजुर।
हस्, धन्यवाद।
आज हजुर पनि श्रमदानमा आउनुभएको छ हजुर है?
हजुर हजुर, आज मात्रै होइन, हिजो अस्ति पनि आएको थिएँ। म प्राय आइरहन्छु।
प्रायः जस्तो श्रमदानमा आइराख्नुहुन्छ। अब यहाँले गीत सङ्गीतको मार्फतबाट धेरै नै सङ्गीत गर्नुभयो, धेरै गीतहरू बनाउनु भयो, धेरै गीत सङ्गीतको मार्फतबाट धेरै नेताहरूलाई, धेरै व्यक्तिहरूलाई जगाउनु भयो।
हो,
जगाउँदाखेरि पनि अब भएन है भनेर यतिका वर्षदेखि लामो समयदेखि जगाइराख्दाखेरि पनि नभएको कारणले गर्दाखेरि आज आफै फिल्ममै आएर प्रत्यक्ष आएर श्रम गर्नुपर्ने अवस्था आयो हजुर है।
श्रम त मान्छेको लागि आवश्यक कुरा हो,
होइन, मतलब मैले भन्न खोजेको यहीँ थोरै जोडिहालेँ। श्रम भनेको हजुरले हिजो गीत सङ्गीत गर्दाखेरि पनि श्रम गरिराख्नु भएको थियो, कतिपय कार्यक्रमहरू गरेर श्रम गीत सङ्गीतद्वारा नै यहाँले श्रमदान पनि गर्नुभयो। श्रमदान भनेको श्रम गर्नु भनेको एउटा यहाँ फिल्डमा आएर बेल्चा पक्रिनु र झ्याम्पल पक्रिनु त्यो मात्रै पनि होइन, आफ्नो ठाउँदेखि श्रम गरिराख्नु भएको थियो, श्रम गरिराख्नु भएको थियो भनेदेखि आज आएर भारी बेल्चा पक्रिनै आइपुग्नु पर्यो।
मात्रै होइन, हो, सही
हजुर
सही सही कुरा। श्रम भनेको चाहिँ, श्रमदान भनेको चाहिँ आफ्नो परिश्रम चाहिँ अरूलाई कसैलाई दिनु हो त्यो, होइन, राष्ट्रको लागि, समाजको लागि।
हजुर,
अनि त्यो फेरि श्रम भनेको कुरा चाहिँ फेरि तपाईँले अघि भने जस्तै यो मुढा काट्नु, ढुङ्गा के अरे झोर काट्नु, जङ्गल फाड्नु, ढुङ्गा बोक्नु मात्रै होइन, सबैको श्रम भनेको चाहिँ मेहनत परिश्रम हो, श्रम हो नि त।
ढुङ्गा बोक्नु, हजुर हजुर, अँ
भनिसकेपछि अब त्यो श्रम चाहिँ राज्यको लागि, राष्ट्रको लागि, समाजको लागि दिनुपर्छ भन्ने हुटुटीले म त आएको त्यो
हजुर, अँ हजुर, अँ हुडी लगाएर आउनुभएको। अब श्रमै गर्नु, अब फिल्डमै उत्रिएर आफ्नै हातले भारी बेल्चा नै हान्नुपर्छ है भनेर आउनुभयो।
उत्रेर। हिजो पनि मैले तपाईँले भने जस्तो म गीत लेख्नु, सङ्गीत गर्नु, गाउनु एउटा बौद्धिक श्रम हो, त्यो बौद्धिक श्रम हो त्यो।
हजुर, अँ
र बौद्धिक श्रम र शारीरिक श्रमको फ्युजन सँगसँगै लैजान सक्यौँ भने त फेरि राम्रो हुन्छ नि त।
हजुर, अँ अँ
किन मैले जस्तो अब बौद्धिक श्रम, गीत गाउनु, गीत लेख्नु, सङ्गीत गर्नु, होइन, प्रस्तुत गर्नु सबैले गर्नुपर्छ भन्ने छैन।
हजुर, अँ
मेरो काम त्यो हो र कसैको कसैको आफ्नो आफ्नो कामको त एउटा हुन्छ नि त, स्पेसल कामको आफ्नो आफ्नो क्षेत्र हुन्छ नि, र त्यो क्षेत्रको आधारमा चाहिँ सबै क्षेत्रलाई चाहिँ समग्रतालाई अगाडि लान सक्यौँ भने देश समुन्नत हुन्छ।
हजुर हजुर, अँ अँ
देश समुन्नत हुनुको लागि त सबै चिजहरूको सबै एलिमेन्ट्सहरू मिल्नु पऱ्यो नि, होइन?
हजुर, अँ
त्यो हो। त्यो कारणले गर्दाखेरि म आज यो त्रिभुवन युनिभर्सिटीको हाताभित्र चाहिँ म छु, हामी छौँ यहाँ, म मात्रै छैन, यहाँ सयौँ हजारौँ त होइन होला, अब झन्डै हजारै होला कि होइन,
हजुर हजुर हजुर, लगभग 500को क्रस हुनुहुन्छ आज, धेरै उपस्थित हुनुभएको छ।
होला होइन। सबै मान्छेहरू यहाँ श्रमदान गर्नको लागि आउनु भएको छ, सो विवेकले, सो इच्छाले होइन आउनु भएको हो नि त।
हजुर,
फेरि यो किन त भन्दाखेरि यो त्रिभुवन युनिभर्सिटीको कक्षभित्र एउटा हाताभित्र चाहिँ यो चाहिँ त्रिभुवन युनिभर्सिटी भनेको त फेरि हामी सारा नेपालीहरूको उच्च शिक्षा हासिल गर्ने ठाउँ हो नि त।
हजुर,
टियु भनेको त हाम्रो एउटा इज्जत प्रतिष्ठा पहिचानको एउटा माथिल्लो तह हो नि।
हजुर,
भनेपछि त्यो ठाउँको यति धेरै जग्गाहरू छ, यति धेरै चाहिँ नि ठाउँहरूमा वन जङ्गल हेर्नु त वन त छँदैछ र जङ्गलभित्र यति यस्ता खालका फोहोरहरू होइन, यसलाई ठिकसँगले व्यवस्थापन गर्नु सकियो भने अब सरकारले किन गरेन, त्रिभुवन युनिभर्सिटीले किन गरेन, अब उहाँको क्यापेसिटी क्षमताले भ्यायो कि भएन त्यो त मलाई थाहा छैन, तर किन गरेन, गर्नु पर्थ्यो भने यस्तो क्षेत्रलाई चाहिँ नि एउटा सफा हराभरा बनाउन सक्यो भने यो त देश विदेशको एउटा पहिचानको हो नि त।
छँदैछ, अँ अँ गरेन, किन गरेन? अँ अँ हजुर
त्रिभुवन युनिभर्सिटी भनेको त हाम्रो शिक्षाको उच्च माथिल्लो तहको यहाँनिर धेरै विषयहरू पढाइ हुन्छ, यहाँनिर धेरै विषयहरूबाट पिएचडी हुन्छ, यहाँबाट डक्टरेट हुन्छ, यहाँबाट यस्तो खालको युनिभर्सिटीको वरिपरि जङ्गलमा यो झारभित्र अब फोहोरको त कुरा नगरौँ, फोहोर कुन खालको फोहोर छ भनेको त नभनौँ त हरेक खालको फोहोर छ नि त।
हजुर हजुर, हुन्छ, नगरौँ, अँ अँ छ, हजुर,
त्यो फोहोरलाई सफा गर्नको लागि धेरै मान्छेहरू आउँदाखेरि म एउटा सचेत नागरिक भएर म किन नआउने, मेरो त यहाँ त फेरि धेरै कुरा छ, किन म पनि त्रिभुवन युनिभर्सिटीमा धेरैचोटि आएको छु, म कति आएको छु, मेरो लागि आएको छु, मेरो श्रीमतीले पनि यहीँबाट पिएचडी डक्टरेट गरेको भने त्यो प्रत्येक त्रिभुवन युनिभर्सिटीको कक्ष कक्ष कोठा कोठा मलाई थाहा छ भने।
अँ हजुर हजुर, अँ हजुर, अँ
तर अब मलाई हरेक कुराले युनिभर्सिटीसँग त नजिक छु नि त म, होइन।
हजुर
भनेपछि यो घर यो टियुको जङ्गल फाँड्दाखेरि म अस्ति पनि आएको थिएँ र यसपालि पनि आएँ, मलाई खुसी लागेको छ।
हजुर,
सबैलाई मैले धेरै आएर धेरै कामहरू गर्नु नसकौँला, तर मैले आइसकेपछि आउँदाखेरि साथीभाइसँग चिनजान हुन्छ, उत्साह हुन्छ, होइन, जोस हुन्छ, समर्थन हुन्छ, त्यो कारणले म यहाँ आएको हो।
हजुर। यहाँ त हजुरले भनिहाल्नुभयो, यहाँ त पहिलो कुरो त हजुर उपस्थिति हुनु नै यहाँ त एकदम ठुलो कुरो हो, किनकि हजुर जस्तो व्यक्ति यहाँनिर यसरी आएर यहाँनिर उभिदिनु भनेको नै यतिका जनताहरू हुनुहुन्छ। कतिपय व्यक्तिहरूले यहाँनिर हजुरलाई चाहेर पनि भेट्न सक्नुभएको छैन, चाहेर भेट्न पनि सक्नुहुन्न।
र अब हजुर जस्तो व्यक्ति प्रत्यक्ष आएर यसरी उभिराख्दाखेरि, यसरी बोलिँदै राख्दाखेरि, यसरी भेट गरिदिँदै गरेर राख्दाखेरि त त्यो नै सबैभन्दा ठुलो कुरो हो नि हजुर।
अब म त्यस्तो ठुलो त होइन, म तपाईँहरू जस्तै हो।
होइन, हजुरले नचाहे पनि सबैले त्यो सोच्ने हो, सबैले सोचिराख्नु भएको छ, सबैले चाहेको थियो।
मभन्दा ठुलो, मभन्दा विद्वान ज्ञानी अरू मान्छे थुप्रै हजारौँ छन्, तर म एउटा सचेत नागरिक भन्छु।
हजुर
म आउँदाखेरि सबै साथीभाइहरू, शुभचिन्तकहरूलाई खुसी उत्साह प्राप्त भएको अनुभूति हुन्छ मलाई चाहिँ, होइन।
हजुर, राइट,
ल आउनुभएछ भन्नुहुन्छ, फोटो खिच्दाखेरि, होइन, फोटो खिच्दाखेरि कति स्नेह हुन्छ, होइन, सँगै फोटो खिच्नुको लागि मलाई त्यस्तो उता लाग्दैन, तर पनि साथीभाइहरूलाई एउटा हौसला मिलोस्, उत्साह मिलोस्, खुसी मिलोस् भन्ने चाहन्छु नि, होइन।
हजुर हजुर हजुर
तपाईँहरूसँग वार्ता हुँदाखेरि तपाईँहरूको मिडियाबाट धेरै संसारको मान्छेहरूले, संसारभरि रहेका नेपाली भाषी मान्छेहरूले त यो आवाजहरू सुन्नुहुन्छ, देख्नुहुन्छ।
हजुर
भनिसकेपछि श्रमदान भनेको निस्वार्थ श्रमदान गर्नुपर्दो रहेछ भनेर मेरो आवाज, मेरो मनका भावना, मेरो विचारहरू सम्प्रेषण हुन पाउँदा म चाहिँ खुसी लाग्छ।
हजुर हजुर
तर म पनि एकदमै यो श्रमदाता जति आउनु भएको छ त्यस्तै मान्छे हो।
हजुर
म एउटा श्रम गर्छु, म पनि श्रमिक नै हो।
हजुर
मलाई त्यस्तो ठुलो त केही लाग्दैन, खुसी लाग्छ।
हजुर। मैले यहीँ राखेँ हजुरलाई। अब मैले यो न्याय दिन नसके तापनि होइन, सायद अब यो मैले बोलिराख्दाखेरि अन्याय होला र अब हजुर एउटा गायक भएको नाताले गर्दाखेरि एउटा मैले हजुरलाई गीत गाउनको लागि आग्रह गरेँ हजुर।
ठिक छ, अघि पनि विषय त उठिहाल्यो, गीत सङ्गीत, गीत गाउनु, गीत लेख्नु, गाउनु, सङ्गीत गर्नु पनि श्रम नै हो नि त, होइन।
हजुर हजुर हो हजुर हजुर
किनभने मेरो गीतहरूबाट, मैले गाएको गीतहरूबाट कुनै कुनै श्रमदाता अथवा शुभचिन्तक अथवा श्रोता दर्शकहरूलाई कहीँ न कहीँ इन्जोय मिल्छ, कहीँ न कहीँ खुसी मिल्छ, आनन्द मिल्छ भने म पनि श्रमिक भएको कारणले म गीत सङ्गीतको श्रमिक हो।
हजुर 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 हजुर
तर मैले भौतिक फिजिकल्ली पनि मैले फाँड्छु, यहाँ फाँडेँ, मैले अघि पनि फाँडेँ, अस्ति पनि फाँडेँ, फाँड्छु म गर्ने त।
हजुर होइन गरिराख्नु भएको थियो, हामीले लेखिराखेका छौँ होइन। हजुर
तर यहाँ औजार हतियारहरू अब मैले चाहिँ लिएर आइनँ, प्राप्त छैन र साथीभाइको मागेर गरिराखेको छु।
हजुर हजुर
अब गीत ठिकै छ। अब कुन गीत गाउँ त?
हजुर
अब गीत त धेरै छ, अब धेरैवटा छ, त्यसले गर्दा अब सबैलाई खुसी हुने, इन्जोय हुने गीत गाउँछु त एउटा म।
धेरै छ हजुर, हजुरको गीत मैले यही भन्न सकिनँ, धेरैवटा गीत छ, धेरै नै छन् होइन र। हजुर
सबै हजारौँ दर्शकहरूको लागि यो चाहिँ, यो श्रमदाताहरूलाई पनि।
हजुर श्रमदाता देश विदेश बसेर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि, सबैको लागि।
मालिङ्गो काटिनी लैलै बिनायो बाजा, मालिङ्गो काटिनी लैलै बिनायो बाजा, करदैले कपेर एनी हजुर, करदैले कपेर एनी हजुर, भेटघाटै हुँदा नि लैलै बोलचालै भयो, भेटघाटै हुँदा नि लैलै बोलचालै भयो, लाउ माया हाँसेर एनी हजुर, लाउ माया हाँसेर एनी हजुर। यो भेटघाट हुन्छ, भेटघाट भयो, सबैले माया लगाउँ, खुसी साथ रहौँ, होइन, उत्साह पैदा गरौँ, अहङ्कारहरू हामी नगरौँ, सबैको सहअस्तित्व कायम गरौँ, होइन, सद्भाव कायम गरौँ, मानवीय संवेदनाहरू बराबर बाँड्ने काम गरौँ।
हजुर हजुर कायम गरौँ।
भेटघाट भयो, रमाइलो हुन्छ, नाच्नु पनि हुन्छ, गाउनु पनि हुन्छ, काम गर्नु पनि हुन्छ, विचार सम्प्रेषण गर्नुहुन्छ।
हजुर हुन्छ।
जिन्दगी त त्यो हो नि त।
यो हजुर
सबै जिन्दगीलाई एकमुष्ट हेर्दाखेरि म चाहिँ यसरी भन्छु, आज भेट भयो, माया लगाउँ, खुसी गाउँ भन्ने मेरो संवेदना, यो भावना हो, यो विचार।
हजुर यो भावना, यो गीतको कुरो गर्दाखेरि अझै पनि कतिपय गीतहरू आउँछ, धेरै गीत आउँछ, धेरै जान्छन्। यो गीतहरू अहिलेको पुस्ताले पनि बच्चादेखि वृद्धसम्म यो सुन्ने गीत, सदाबार यो गीत सबैको मनमा गुन्जिराखेको हुन्छ। सबैको मनमा यो गीतले जस्तो सुकै अहिले यहाँनिर काम गरिराख्नु भएको छ, जति पनि यहाँ श्रमदाता लगभग 500को हाराहारीमा 500भन्दा बढी हुनुहुन्छ, उहाँहरू पनि जति पनि हामी पनि काम गरेर गलेर बस्दाखेरिको यो गीत सुन्दाखेरिको आनन्दै छुट्टै आउँछ कि हजुर।
यो नेपालीपन छ, किनभने नेपालीपन भनेको चाहिँ नि मालिङ्गो कुन वनस्पति हो होइन, मालिङ्गो काटिनी लैलै बिनायो बाजा, बिनायो भनेको कुन कस्तो बाजा हो, कर्दैले कपेर एनी हजुर, कर्द भनेको के हो।
हजुर हजुर। हजुर। के हो
अहिलेको नयाँ यङ मात्रै नभएर अहिलेको हामीभन्दा पछिका हाम्रो छोराछोरीको पुस्ताहरूलाई त त्यो कुरा थाहा हुँदैन नि।
जेनेरेसनलाई? हजुर हजुर
र त्यस्तो कुराहरू थाहा हुने भएको कारणले यसमा नेपालीपन छ।
हजुर
नेपालीपन भनेको सबैलाई प्रिय लाग्दो रहेछ।
हजुर।
नेपाली समाज, नेपाली लोक सङ्गीत, नेपाली लोक भावना, नेपाली लोक जीवन, नेपाली लोक संस्कृतिलाई त हामी नेपालीहरूले त सबैलाई मनपर्दो रहेछ नि भनेर त्यस्तो लाग्छ मलाई चाहिँ।
अब मैले यहीँ जोडेँ, त्रिभुवन विश्वविद्यालयको कुरा जोडेँ। अब हजुर हिजो यहाँ काठमाडौँमा आएर काठमाडौँमा बसिराख्दाखेरि त्यति बेलाको देख्दाखेरिको त्रिभुवन युनिभर्सिटी र अहिलेको युनिभर्सिटीमा फरक के छ हजुर?
अब अलिक फरक छ, किनभने विषयहरू धेरै थपिएको छ।
हजुर हजुर
पढ्ने सन्दर्भमा धेरै विज्ञहरू, धेरै एक्सपर्टहरू पनि यहाँ उत्पादन हुनुभएको छ, जन्मिनु भएको छ।
हजुर। अँ
भौतिक संरचनाको हिसाबले त अब केही बिल्डिङहरू कन्स्ट्रक्सनहरू बनेको पनि छ, तर त्यो सँगसँगै त्यसलाई लेपन लगाउने, त्यसलाई सफा सुग्घर राख्ने, त्यसको ठिकसँगले व्यवस्थापन गर्ने काम त अब देखिहाल्यौँ हामीले।
हजुर। अँ अँ
त्यस्तो एकदमै प्रशंसनीय काम त छैन, तर हिजोको भन्दा अहिले त चेन्ज त भएको छ नि।
छैन। हजुर
हामी यहाँनिर मैले बिर्सेँ, क्याफेटेरिया थियो यहाँनिर, क्यान्टिनमा थियो, हामी त्यही 2-4 रुपियाँ प्लेट भात खान्थ्यौँ हामी त्यतिखेर होइन।
हजुर। त्यति बेला हजुर। अँ
अहिले त अब त्यो त छैन, यहाँ चल्दैन पनि,
छैन। त्यो कुरो गर्दाखेरि अहिलेको पुस्तालाई भन्दाखेरि त्यो सपना त पत्याउँदैनन् पनि।
गाह्रो पत्याउँदैन। अब हामी बस्ने काठमाडौँको उपर बागबजार दिल्ली बजार बसेको साथीहरू पनि
हजुर।
त्यो गाडी भाडाभन्दा सस्तो हुन्थ्यो खाना।
खाना यहाँनिर अनि
अनि गाडी भाडा अथवा केही उ गरेर आएर चाहिँ भात खाएर जाने चलन पनि थियो।
हजुर।
त्यस्तो कुराहरू त अब चेन्ज भयो।
चेन्ज भयो।
अहिले यहाँनिर ट्युमा सबै मसिना मसिना उमेरका भाइ बहिनीहरू मास्टर डिग्री गर्नु आउनु भएको देखिन्छ होइन।
हजुर।
र त्यो हिसाबले त उमेरको हिसाबले चेन्ज त आएको छ।
आएको।
भौतिक संरचनाहरू चेन्ज भएको छ र त्यसको व्यवस्थापन चाहिँ खासै प्रशंसनीय, आहा राम्रो भयो भन्ने खालको चाहिँ महसुस गर्न सकिँदैन।
हजुर। सकिँदैन। अब यो अहिले यहाँनिर फाँडिराखेको छ, जुन अहिले हामी उभिराखेका छौँ, बसिराखेका छौँ, यो एरियामा पहिला हामीले त सायद त्यो देखिएन पनि। हामी आउँदाखेरि यस्तो झाडी नै हाम्रो पालामा यो झाडी नै थियो। हजुरहरूको पालामा योभन्दा पहिला यहाँनिर तलतिर धेरै अहिले यो फाँड्दै गर्दाखेरि यो झाडीहरू सरसफाइ गर्दै गर्दाखेरि त्यहाँनिर पहिलाको त्यो स्विमिङ पुलहरूदेखि लिएर पहिलाको पार्कहरू बनाएको तीहरू सबै अहिले देखिन्छ। किनकि पछिल्लो समयमा ती सबै अव्यवस्थित भएको कारणले गर्दाखेरि ती सबै झाडीले छोपेको अवस्था थियो। र महावीर पुन जुन अहिलेको शिक्षा मन्त्री हुनुहुन्छ महावीर पुन, उहाँले पनि भनिराख्नु भएको थियो पहिला यहाँनिर पहिला बनेको जुन गार्डनहरू थियो, पहिला बनेको पार्कहरूको थियो, त्यो ड्याङहरू सब पहिला बनेको छ। र यहाँको पुरानाका यहाँका स्टाफहरूसँग कुरो गर्दाखेरि पहिला यहाँ यस्तो यस्तो चाहिँ यहाँ गार्डनहरू थियो, यहाँनिर पार्कहरू थियो भनिराख्नु भएको थियो। र हो त्यो चाहिँ हजुरले देख्न पाउनुभयो कि भएन पहिलाको त्योहरू?
मैले त यो भित्रभित्र त मैले देखिनँ, म त्यत्रो भित्रभित्र त घुमिनँ, तर यो थाहा पाउनुको लागि चाहिँ धेरै पुरानो कर्मचारीहरूलाई सोध्नुपर्छ।
हजुर हजुर। हजुर हजुर।
अब रिटायर भइसक्नुभयो होला, सबै पुरानो कर्मचारी त अहिले हुनुहुन्न होला, उहाँलाई धेरै कुराहरू चाहिँ थाहा हुन्छ र पछिको कर्मचारीले त थाहा हुने कुरो पनि भएन।
अँ हुनुहुन्न। हजुर। अँ अँ
र यो भित्रभित्र यो भित्रको सबै चिज चाहिँ मलाई पनि थाहा छैन।
हजुर हजुर
मैले यो माथि माथिको पढ्ने बिल्डिङ भएको ठाउँहरूमा क्लास हुने ठाउँहरू चाहिँ थाहा छ र यतातिर भित्रको चाहिँ थाहा छैन, मलाई थाहा थिएन।
हजुर। अँ अँ अब हजुर थाहा छैन। हजुर। अब यहाँलाई मैले लाग्यो हर्क साम्पाङ जो हर्क साम्पाङ मेरो हुनुहुन्छ अहिले यहाँनिर काम गरिराख्नु भएको छ। हर्क साम्पाङको team, Harka Sampang team, revolution Kathmandu team र किर्तिपुरका जुन राजमान मानव हुनुहुन्छ उहाँ पनि सरसफाइ अभियन्ता हुनुहुन्छ। र किर्तिपुर यो तिन पक्ष बसेर, त्रिपक्ष बसेर वार्ता गरेर यो काम सुरु गरिराख्नु भएको अवस्था छ यहाँनिर।
ए होला होला,
र यहाँले हर्क साम्पाङलाई व्यक्तिगत रूपमा चिन्नु पर्दा चाहिँ कस्तो तरिकाले चिन्नुहुन्छ, उहाँ कस्तो व्यक्ति हुनुहुन्छ हजुर व्यक्तिगत रूपमा भन्नुपर्दा?
म चिन्छु, उहाँसँग मेरो व्यक्तिगत रूपले चिनजान छ, उहाँले पनि मलाई चिन्नुहुन्छ, उहाँलाई पनि म चिन्छु।
हजुर हजुर
धरानमा गएर उहाँसँग व्यक्तिगत भेटघाट पनि भएको छ।
हजुर
केही डोनेसनहरू मैले पहिला पनि गरेको पनि छु, कहीँ साथीभाइहरू अमेरिकाबाट विदेशबाट आएको साथीभाइहरूलाई मैले लगिदिएको पनि छु।
हजुर। अँ हजुर
उहाँहरूसँग ढुङ्गा बोक्नको लागि श्रमदानमा पनि म गएको छु।
हजुर।
उहाँ एउटा एनर्जेटिक पावरफुल मान्छे हुनुहुन्छ।
हजुर। अँ
उहाँ छुट्टै विचार बोकेर सङ्घर्ष गरेर स्ट्रगल गरेर आउनु भएको छ।
अँ
कैयौँचोटि उहाँलाई हेपाइ खाएर, पेलाइ खाएर, होइन, थिचिएर, कुल्चिएर, हेपिएर आएको मान्छे हो भने अहिले सजिलै ढङ्गले मेयर हुनुभएको मान्छे होइन।
हजुर। त्यसलाई खाएर अँ होइन। हजुर।
अहिले उहाँले धेरै खर्च गरेर, पैसा खर्च गरेर कुनै पार्टीको आशीर्वादले पनि उहाँ मेयर हुनुभएको होइन।
भएको होइन। हजुर।
उहाँ मेयर हुनु भनेको अगाडिदेखिको स्ट्रगल लामो छ।
अँ
दुई तिनचोटि उहाँ उठ्नु भएको उहाँकै मुखबाट मैले सुनेको छु, होइन।
हजुर।
भने उहाँलाई त्यहाँ धरान बजारका स्थानीयवासीहरूले विश्वास गरेर मत दिनुभएको हो।
हजुर।
भनेपछि जनताको मतलाई उहाँलाई अहिले अक्षुण्ण राख्नु भएको छ।
अँ
किनभने उहाँको एउटा मुद्दा नै, उहाँको विचार नै के थियो भने धरानलाई अरू काम गर्नु नसके पनि पानी खुवाउँछु भन्ने थिएछ उहाँको अभियान चाहिँ, होइन, उहाँको विचार।
हजुर। अँ अभियान। हजुर। अँ
र त्यही मुद्दाले उहाँले चुनाव पनि जित्नुभयो र चुनाव जितेको भोलिपल्टदेखि उहाँ पानीको खोजमा, होइन, अब शिवजट्टातिर, सर्दु खर्दुतिर, निशानेतिर दौडिनु भयो।
जित्नुभयो। हजुर। अँ हजुर।
हुँदाहुँदै कोकाबाट पानी तानेर आउनुभयो।
हजुर।
वास्तवमा यो not joke, यो एकदमै त्यो अरू त होइन, त्यो कोकाबाट पानी ल्याउनु चाहिँ एकदमै च्यालेन्जिङ हो नि त, होइन।
अँ हजुर। हजुर।
किनभने उहाँले एक्लै ल्याउनु भएको होइन, सबै उहाँको पछि लाग्ने श्रमदाताहरूलाई पनि हामीले फेरि सम्मान गर्नुपर्छ।
होइन, गर्नु पर्यो। हजुर।
हर्क साम्पाङले मात्रै गर्यो भने मात्रै उहाँ श्रमदाताहरूलाई अन्याय हुन्छ, तर अगुवाई त उहाँले गर्नुभयो नि, उहाँको आह्वान गर्नुभयो, उहाँ अगाडि हिँड्नुभयो, अगुवाई गर्नुभयो।
हुन्छ। हजुर। गर्नुभएको। हजुर। अँ
त्यस अर्थमा एउटा राम्रो मानवीय कामहरू गर्नुभएको। अरू धेरै कुरा त म उहाँको चिन्दिनँ, तर पनि कोकाबाट ल्याएको पानी चाहिँ त्यो कुन वर्गले खाएन होला, कुन धर्मले खाएन होला, कुन जातिले खाएन होला, कुन तहको मान्छेले, कुन उमेरकोले खाएन होला।
अँ खाएन होला।
मानिसले मात्रै खाएर त्यो पानी खाएन नि, गाईले खायो होला, भैँसीले खायो होला, बाख्राले खायो होला, कुखुराले खायो होला, हाँसले खायो होला, सुँगुरले खायो होला, आदि इत्यादि बिरालोले खायो होला।
अँ हजुर। हजुर।
मसिना मसिना पानी खाने मसिनो मसिनो किटपतङ्गहरूले, जुन मसिनो किरा फटेङ्ग्राले खायो होला नि।
खायो होला। हजुर।
त्यो जतिको मानवीय, त्यो जतिको एउटा धार्मिक काम त के हुनसक्छ त, होइन?
हजुर। हजुर।
मानवीय काम त हुँदै हो, तर मानवीय काम भन्दा पनि त्यो त उच्च तहको मानवीय काम हो नि।
हुँदैन। हजुर। हजुर।
पानी भन्ने कुरा त मान्छेले बिहान पानी चाहिन्छ, बेलुका पनि पानी चाहिन्छ, होइन?
पानी चाहिन्छ,
पानीमा त हामी जीवनै चल्दैन नि, होइन?
चल्दैन। हजुर। अँ
पानी खानु पाइएन भने जीवन चल्छ त?
चल्दैन। हजुर।
चल्दैन नि।
अँ
भने पानी सर्वव्यापी पानी चाहिँ पानीको महत्त्व छ। मान्छेलाई मात्रै होइन, सबै पानी खाने प्राणीहरूलाई, सास भएको प्राणीहरूलाई पानी चाहिन्छ नि।
अँ हरूलाई पानी चाहिन्छ।
र त्यो पानी लिएर आउनुभयो र त्यो पानी ल्याउनुलाई उहाँको म चाहिँ आफ्नो तर्फबाट चाहिँ एकदमै उहाँलाई thank you, धन्यवाद दिन चाहन्छु। राम्रो काम गर्नुभएको छ भन्न चाहन्छु।
हजुर। हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्।
हस्, धन्यवाद।